दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 29 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निरन्तर परेको वर्षासँगै आएको बाढीले कहाँ कहाँ कस्ता कस्ता घटनाक्रम घटायो, कुन कुन सडकहरू अवरुद्ध छन्, मानवीय क्षति भौतिक क्षतिबारे सम्पूर्ण जानकारी आजको समाचारमा। सरकारभित्रको घुसकाण्ड, भ्रष्टाचार काण्ड, मन्त्रीकी एकपछि युवती काण्ड लगायतका यति ओम्नी बाइबडी काण्डमा जोगाएका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्न दिन्न र गर्न पनि गर्दिन भन्ने अभियानलाई किन चिरफार गर्न सकेनन्, यसबारेमा महत्त्वपूर्ण अपडेट दिनेछौँ। त्यसैगरी लोडसेडिङ नेपालका लागि विगत भइसकेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई, सञ्चालनमा नरहेका विद्यालयहरूको अनुमति खारेज गर्ने लगायत विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले थाले छलफल। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वार्षिक प्रगति समीक्षा देशभरमा परिवर्तन हुने यस्ता छन् कार्यसूची। रामहरि खतिवड़ाले सभामुख देवराज घिमिरेलाई बुझाए राजीनामा पत्र, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रासोपाले खोस्यो रविका विश्वासपात्र दीपक बोहराको सहकोषाध्यक्ष पद गरी घटुवा गरेर केन्द्रीय सदस्य मात्रै। निर्वाचन आयोगले रासोपाको केन्द्रीय समिति अद्यावधिक गर्यो। हर्क जस्तो छोरा जन्माउने आमालाई धरान उपमहानगरपालिकाले सम्मान गर्ने, 30,000 धरोटी बुझाएर छुटे लगतै फेरि पक्राउ परे चक्रे मिलन गुण्डा नाइके। सरकार चल्नका लागि त यसै पनि चल्छ, अब लर्याङ लुरुङ गरेर होइन कामको गति बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीलाई निर्देशन। नेकपा एमाले बागमतीबाट विद्यादेवी भण्डारीलाई ग्रीन सिग्नल, ओलीको निर्णय उल्टेला त यस्तो छ नेकपा एमालेको तयारी। भित्रभित्रै आर्जु राणा देउवाले रामेशलाई दोस्रो पटक पनि रोकिन उपकुलपति बनाउन। आज यी स्थानमा हुनेछ भीषण वर्षा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। संसदमा केपी शर्मा ओली रासोपामाथि र रविमाथि आक्रोशित, प्रचण्डलाई दिए ठाडो जवाब। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउवाबीच टेलिफोन वार्ता के के भए कुराकानी। नेपाली बजारमा सुनको मूल्य घट्दो, रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा छिनोफानो हुने, पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता फेरि बढ्दै। र मितेरी सहकारी ठगी प्रकरण काङ्ग्रेस उपसभापति धनराज गुरुङ निर्दोष साबित, हर्क साम्पाङ जस्तो छोरा पाउनेलाई अब पैसा उपहार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ललितपुर महालक्ष्मी स्थान स्थित मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान सकेर सीआईबीले हिजो बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सम्बन्धित कुनै पनि प्रमाण फेला नपरेकाले उनलाई मुद्दामा समावेश नगर्ने सिफारिस गरिएको हो। अनुसन्धानका क्रममा उपसभापति धनराज गुरुङ आफै श्रीमती पीडित भएको तथ्य पत्ता लागेको अनुसन्धानमा संलग्न सीआईबीका एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। यद्यपि उपसभापति धनराज गुरुङलाई जसरी पनि दोषी किटान गर्न सत्तारूढ गठबन्धन दल एवं काङ्ग्रेसकै केही हस्तीहरूको ठुलै दबाव सीआईबीलाई रहेको थियो, तर अनुसन्धानका क्रममा धनराज गुरुङको कुनै पनि संलग्नताको प्रमाण वा पक्राउ परेका अभियुक्तहरूले बयानमा नपोलेपछि उनले सफाई पाएका छन्। सीआईबीका अनुसार सहकारी ठगीमा 11 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको हो। यसमा धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ, बर्दियाका 42 वर्षीय ज्योतिबहादुर भण्डारी, धादिङका सुभाष खत्री, बाँसगढीका सुरेश अधिकारी, प्रकाश थापा, हितमान थापा लगायतको नाम समावेश गरिएको छ। उनीहरूमध्ये भण्डारी, खत्री र अधिकारीलाई प्रहरीले पक्राउ गरिसकेको छ। अनुसन्धानमा खुल्न आएको विवरण अनुसार मितेरी सहकारीको करिब 14 करोड रुपियाँ ठगी भएको छ। साथै सहकारीका सञ्चालकहरूले भण्डारीको प्रलोभनमा परी थप करिब 3 करोड 50 लाख रुपियाँ दिएकोमा सो रकम नगरी ठगी गरेको भन्दै त्यसको बिगो माग गर्न सीआईबीले सिफारिस गरेको छ। ज्योति गुरुङ मार्फत सहकारीको रकम कुम्लाइएका भण्डारी विदेश फरार भएका थिए। भण्डारी थाइल्यान्ड, मलेसिया, भियतनाम हुँदै कम्बोडियासम्म पुगेको र त्यहाँबाट अनलाइन फिसिङ मार्फत सहकारी संस्थाका अध्यक्ष तथा सञ्चालकहरूसँग सम्पर्क गरी थप 3 करोड 44 लाख रुपियाँ ठगी गरेको अनुसन्धानबाट खुलेको छ। सीआईबीको अनुसन्धानमा भण्डारीले ठगीको उक्त रकम हुन्डी र क्रिप्टो मार्फत विदेश लगाएर विदेश लगाएर क्यासिनोमा लगानी गरेको पनि पत्ता लागेको छ। साथै अनुसन्धानका क्रममा उनले 6 अर्ब 74 करोड रुपियाँ भन्दा बढीको हुन्डी कारोबार गरेको पाइएको छ। सीआईबीले धनराज गुरुङलाई मुद्दाबाट पूर्ण सफाई दिँदै ठगीमा संलग्न अन्य 11 जनालाई अदालतमा प्रतिवादी बनाउने सिफारिस गरेको छ। भण्डारीसँग सम्बन्धित ठगी, हुन्डी, अभौतिक मुद्रा, लिखत सम्बन्धी तथा सङ्गठित अपराधका मुद्दा पनि ललितपुरबाटै चलाउने सिफारिस गरिएको छ। भण्डारीसँग सम्बन्धित थप अनुसन्धानमा 2 फरक पासपोर्ट र 2 फरक नागरिकता प्रयोग भएको पाइएको छ। यसका कारण उनीमाथि लिखित कृत्य सम्बन्धी मुद्दा पनि चलाउन सिफारिस गरिएको छ। यसअघि पनि केही प्रतिवादीहरू नक्कली नोटसहित पक्राउ परेका थिए। यसरी सीआईबीले मितिरी सहकारी ठगी प्रकरणको विस्तृत अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाएको छ र अब जिल्ला सरकारी वकिल कार्यालयले प्रतिवेदनलाई मुद्दा दायर गर्ने तयारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लोडसेडिङ अब नेपालका लागि विगत भइसकेकाले यस सम्बन्धी हल्ला निरार्थ भएको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले अस्थायी अवरोध प्रणालीगत सुधार र उत्पादनलाई तीव्रताका साथ अगाडि बढाइएकाले अब लोडसेडिङ नहुने विश्वास व्यक्त गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले भने, नेपालले विद्युत उत्पादन र बिक्री वितरणमा गरेको उपलब्धिका आधारमा स्पष्ट रूपमा भन्न सकिन्छ, लोडसेडिङ अब नेपालको विगतको विषय भइसकेको छ। यसको पुनरावृत्ति कुनै पनि सम्भावना देखिँदैन। अब लोडसेडिङको कल्पना गर्नु पनि निरर्थक भइसकेको छ। मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले पटक पटक सार्वजनिक रूपमा स्पष्ट गरिसकेको छ कि हाल देशमा लोडसेडिङ छैन, छैन, छैन। मन्त्री दीपक खड्काले छिमेकी मुलुकमा विद्युत निर्यात बढाउन दीर्घकालीन रणनीतिक कार्ययोजना तयार गरी कार्य गर्नुपर्ने आवश्यक औलाएका छन्। देशभर हाल नियमित विद्युत आपूर्ति भइसकेको र कतिपय स्थानमा देखिएका अस्थायी अवरोध प्रणालीगत सुधार मार्फत समाधान हुँदै आएको खड्काले उल्लेख गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले आन्तरिक खपत प्रस्ताव भारत र बङ्गलादेशमा बिक्री गरिरहेको र गत वर्ष मात्रै भारतमा 2380 मेगावाट र बङ्गलादेशमा 30 मेगावाट विद्युत निर्यात गरिएको जानकारी दिए। उनका अनुसार हाल रु 17 अर्ब 72 करोड बराबरको विद्युत निर्यात भएको छ। साथै रु 12 अर्ब 92 करोड बराबरको जलविद्युत आयात भइराखेको छ। नेपालले झन्डै रु 5 अर्ब बराबरको मुनाफा कमाएको छ। मन्त्री दीपक खड्काका अनुसार आफूले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा देशको कुल विद्युत जडित क्षमता करिब 3200 मेगावाट रहेकोमा हाल सो क्षमता बढेर झन्डै 3900 मेगावाट पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 400 युनिटबाट बढेर झन्डै 460 युनिटसम्म खपत भइरहेको प्राधिकरणले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। तुर्कमेनिस्तानको भ्रमण सकी फर्किएको 5 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली हिजो बुधबार प्रतिनिधि सभाको रोस्टममा उभिए। उनले साउन 20 गतेदेखि 23 गतेसम्मको तुर्कमेनिस्तान भ्रमणका लागि उपलब्धि सुनाए। रोस्टममा उभिँदै उनले 1 घण्टा 3 मिनट समेत बोले। सरकारका 18 महिने कामका फेरिस्त सुनाए। उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाब दिन पछि परेनन्। उता प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीको सदन बहिष्कार असन्तुष्ट र आक्रोश पोखे। रासपातिर संकेत गर्दै ओलीले संसदलाई सोसल मिडियाको कन्टेन्ट बनाउने दुष्प्रयास गरेको आरोप समेत लगाए। उनले भने, आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकताका आधारमा छैनन्। देश र जनताका हितमा केन्द्रित रहेर काम गर्न पर्ने सदनमा झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइराखेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। उनले देशमै केही गरौँ भन्ने युवाहरूलाई उत्तेजनामा ल्याउने नियत देखिएको समेत बताएका छन्। संसदमा सरकारले घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने आफ्नो चाहना रहेको ओलीको भनाइ छ। उनले संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यसबारेमा के गर्यो भन्ने पछिबाट बहाकिएर अर्थविहीन विषयमा विषयान्तर गर्ने प्रयास भइराखेको छ। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूलाई भरोसा प्रदान गर्न पनि होइन। उनीहरूलाई गाली, निन्दा, आरोप र भर्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजना ल्याउने नियत राख्छ। रासोपाप्रति ओलीका प्रश्न प्रश्न रहेका छन्। विपक्षी दल रासोपामाथि ओलीले प्रश्नै प्रश्नको वर्षा लगाए। रासोपाले सरकारले सभापति रवि लामिछानेलाई प्रतिशोध साधिएको आरोप लगाउँदै आएको छ। ओलीको प्रश्न छ, सहकारीमा जम्मा गरेको रकम हिनामिनामा हिनामिना गर्ने सयौं व्यक्तिमाथि मुद्दा चलेको भन्दै रवि बाहेक अन्यमाथि चाहिँ भएको के हो? उनले लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको उल्लेख गर्दै भने अदालतले मुद्दा हेरिराखेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला मेयर लगायत विभिन्न ओहदामा रहेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो त? उनले भिडद्वारा न्यायको हत्या गरेर अभियोगयुक्त हुन खोज्नेहरूबाट समयले जवाफ माग्ने समेत चेतावनी दिएका छन्। उनले रासोपा सभापति रवि लामिछानेको पछाडि कुद्ने भिड अचम्म लाग्दो नभएर दया लाग्दो समेत रहेको टिप्पणी गरेका छन्। अर्बौं रुपियाँ अपचन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो? ओलीले प्रश्न गर्दै भने कुन कुन व्यक्तिमाथिको थुना जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछाडि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। सत्ता पक्षका पनि थुनामा हुँदा प्रतिशोध साधिएको हो त? उनले संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकापालमा मुलुकलाई लैजानु कदापि उचित नहुने चेतावनी दिएका छन्। रासोपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गरेर सदन अवरोध र बहिष्कार गर्दै आइरहेको छ। ओलीले भिजिट भिसा प्रकरणमा भिजिट भिसामा नै गएकाले प्रश्न उठाएको भन्दै रविमाथि कटाक्ष गरे। ओलीले भने कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्केर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसन ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। ओलीले रासोपालाई पेशेवर मास म्यानुपुलेसनको संज्ञा समेत दिएका छन्। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्नुपर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानुपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नुपर्छ। प्रचण्डलाई पनि ओलीको प्रश्न, अस्थिरताको पक्षपोषण केका लागि? ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्न गरेका छन्। सरकार ढल्छ भन्ने हल्ला पिटेर अस्थिरताको पक्षपोषण केका लागि? ओलीले विपक्षीलाई स्थिरता कति अप्रिय लागेको भन्ने प्रश्न गरेका छन्। सरकार नढल्ने भएपछि हाम्रो रुचि छैन भन्न भ्याउने भन्दै प्रचण्डमाथि कटाक्ष गरे। सरकार नढलेपछि त्यति रुचि छैन सरकारतिर हाम्रो भन्न पनि भ्याइहाले। यस्तो अस्थिरताको पक्षपोषण केका लागि हो? देशका लागि, राजनीतिक स्थिरताका लागि त पक्कै पनि होइन, हुनै सक्दैन। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण 2084 सम्म कायम रहने दावी समेत गरेका छन्। स्थिरताको जुनसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ, कसैले चाहेर ढल्नेवाला छैन। ओलीले प्रचण्डलाई किर्तिपुर रङ्गशालाको प्याराफिट बनाउने र फ्लाइट लाइट जोड्ने काम कहाँ पुग्यो भन्ने प्रश्नको जवाब दिए। प्रचण्डले सदनमा बोल्दा त्यसबारे ओलीसँग सोधेका थिए। ओलीले प्रचण्डलाई सँगै हेर्न जाउँ भन्दै आग्रह समेत गरे। ओलीका अनुसार निर्माणका क्रममा प्रक्रिया बादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलका बावजुद किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नकर्ता प्रचण्डसँगै ओलीले प्रश्न गरे। प्रश्नहरू सुनियो, प्याराफिट बन्यो? मेरो जवाब छ बन्यो। प्याराफिट जोडियो, जोडिँदैछ, टुङ्गिन आँट्यो, कुनै जादु त होइन नि, उनले ओलीले सुझाव दिएका छन्। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका केही मानिने सदस्यहरूले अवलोकन गर्न भ्रमण गरेर किर्तिपुर जान आग्रह ओलीले गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अभद्र व्यवहारको कसुरमा धरोटीमा गरिएका चक्र मिलन धरोटी रकम बुझाए पनि तत्काल रिहा नहुने भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको बुधबारको इजलासले मिलनसहित 19 जनालाई धरोटीमा छाड्न आदेश दिएको थियो। उनीसँगै धरोटीमा गरिएको अन्य प्रतिवादी धरोटी रकम बुझाएर हिजो नै रिहा भए पनि मिलनलाई भने एक वर्ष अघिको मुद्दाको अनुसन्धानका लागि प्रहरी वृत्त ठिमे लगिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीका अनुसार पहिले नै ठिमीको एक रेस्टुरेन्टमा भएको घटनामा अदालतमा मुद्दा दर्ता भएको थियो। जारीवालाले वतन खुलाएपछि सरकारी वकिल कार्यालयबाट बयान लिने लगायतका काम समेत भएकाले थप अनुसन्धानको लागि थुनामा नै राख्न लागेका हौँ। उनले भने, हामीले उनलाई सोझै काठमाडौँ परिसरबाट प्रहरी वृत्त ठिमी लगेका छौँ। मनिष रायमाझीले ज्यान मार्ने उद्योगमा सर्लाहीका अजित खाबसहित योजना पत्रकारका रूपमा 2081 भदौ 10 गते मिलन चक्रेका विरुद्ध जाहेरी दर्ता गराएका थिए। त्यसबेला मिलन चक्रेको वतन नखुलेकाले पहिचान भएको थिएन। हाल पहिचान भएपछि मिलनमाथि पूरक अनुसन्धान सुरु भएको हो। अदालतले यसअघि माग दाबी नपुगेको भन्दै खवासलाई छाडिसकेको छ। गत साउन 15 गते पक्राउ परेका मिलन चक्रे सहितका 19 जनालाई अभद्र व्यवहारको कसुरमा मुद्दा दायर गरिएको थियो। अदालतको आदेशमा मिलनसँगै राजेश खड्कालाई 30,000 धरोटीमा छान्न अदालतले आदेश दिएको छ। त्यस्तै गणेशबहादुर बोगटे, दिल्लीराज कण्डेल र ऋतिक लामालाई 20,000 रुपियाँ धरोटी छान्न आदेश दिएको छ। त्यस्तै निराजन पौडेल, रोशन सुवेदी, सन्दीप केसी, यामु पौडेल, सौरभ सुनार, चन्द्रदेव कार्की, हितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, राहुल खड्का, उत्तम महर्जन, प्रमेश कटेल, राजु परिवार, सफल भन्ने सुजन साईलाई 10-10 हजार रुपियाँ धरोटीमा छान्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको हो। मध्यराती चक्रेको जन्मदिन पार्टी मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई समातेको थियो। महाराजगञ्जको होटल साम्बालामा चक्रेको जन्मदिनको पार्टी चलिरहेका बेला प्रहरीले उनीहरूलाई त्यहीँबाट पक्राउ गरेको हो। त्यो समयमा प्रहरीले 47 जनालाई पक्राउ गरे पनि 28 जनालाई छाडेर 19 जना विरुद्ध अनुसन्धान अगाडि बढाएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले गृहमन्त्री रमेश लेखकमाथि न्यायिक प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएपछि यतिखेर सामाजिक सञ्जालमा खैला बैला मच्चिएको छ। गृहमन्त्री रमेश लेखकमाथि गालीका वर्षा सुरु भएका छन्। हिजो बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत रवि लामिछानेमाथि भएको अन्याय विरुद्ध मुद्दा अगाडि बढाउँदा गृहमन्त्री रमेश लेखकको निर्देशनमा अदालतको आदेश समेत रोकिएको र न्यायालयमा राजनीतिक प्रभाव परेको बताएकी हुन्। लामिछाने बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। पौडेलले आफ्नो श्रीमान र रविमाथि लागेका सबै मुद्दा लेखक गृहमन्त्री भएपछिका मात्रै भएको आरोप लगाएकी छन्। उनले आफू उच्च अदालत बुटोल हुँदै अन्तर्राष्ट्रिय अदालतमा समेत जाने घोषणा गरेकी छन्, जसले गर्दा अब रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतले हेर्ने देखिएको छ, किनकि नेपालका सर्वोच्चदेखि उच्च जिल्ला अदालतले उनलाई न्याय नदिएको आभास भएको छ। हरेक अदालतमा राजनीतिक प्रतिशोध, राजनीतिक खिचतानी र अदालतका न्यायाधीश पनि राजनीतिमा प्रभावित भएपछि उनले न्याय नपाएको निकिता पौडेलको भनाइ छ। मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र छन्, कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, प्राण छन्जेल लड्छु, न्याय पाउँछु पाउँदिन भन्ने कुराको प्रवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढकाउनेछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच भएका व्यक्तिहरूले मद्दत गर्नुहोला, पौडेलले भनेकी छन्। गृहमन्त्री रमेश लेखकको कोठामा बसेर न्यायालयलाई धम्काउने पत्र तयार भएको उनको दावी छ। अदालतमा मुद्दाको पेशी चढेपछि गृहमन्त्रीकै निर्देशनमा न्यायिक परिषदमा उजुरी परेको दावी गर्दै उनले गृहमन्त्रीकै कार्यकक्षमा उजुरीको ड्राफ्ट कसरी बन्यो भन्दै प्रश्न उठाएका छन्। गृहमन्त्री रमेश लेखकजी नमस्कार। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्। उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गेर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुनै न्यायमूर्तिले आफ्नो करियर दाउमा राखेर सही फैसला गर्ने आँट गर्लान्? उनले प्रधान न्यायाधीशसँग अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ भन्दै प्रश्न समेत उठाएकी छन्। सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाब हुन्छ, तर फैसला कहिले राम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाब सरकारी वकिलले सरकारी पक्षले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबैले प्रश्न देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आदेश आउने बेलामा अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। पौडेलले भनेका छन्, देउसी बहस सकिँदा पनि आदेश आउन रात पर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छन्, पेनड्राइभ डुल्छ, मिडिया ट्रायल हुन्छ, परिषदमा उजुरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवत जावत चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछ। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लम खुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइराखेको छ, के सही भइराखेको छ, उनले प्रश्न उठाउँदै भनेका छन्। पछिल्लो समयमा रवि लामिछानेलाई प्रतिशोधको राजनीति साधेर सरकारले थुनेको भन्दै हस्ताक्षर अभियान समेत चलेको छ। आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ? विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर न्यायालयलाई धम्काउने पत्र तयार हुन्छ। यो सबै हेर्ने कसले, न्याय दिने कसले? हप्तै पछि तीन चारवटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सार्नु बेहाल भएको छ। फलानुको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बडुवा त्यसैले न्याय दिन आँट गर्दैनन् भनेको पनि सुन्छु। बडुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पङ्गा लिन आँट गर्ने को होला? न्यायालयको यो हरिबिजोकले देश कसरी चलेको छ भन्ने कुराले म आश्चर्यचकित परेको छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरतीमा छोड्नु भन्ने नजिर स्थापित गरेको छ, तर त्यसका विपरीत एउटा रवि लामिछाने सही थुनिएको थुनिछ। पेशी चढेको दिन न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन् तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रवि लामिछानेले राखेको काल कोठरीमा एसी छ, कुलर छ कि पंखा छ भनेर बहस गरिराखेका छन्। हामी देशमा मान्छे बसेन भनेर पिर गर्छौँ। को बस्न चाहन्छ यो अन्यायको समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्ने समाजमा? को बस्न चाहन्छ व्यक्तिहरू फरक फरक न्याय दिने यो समाजमा? मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्रै छन्। कुनै एउटा पनि मुद्दा हदम्यादमा छैन। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लडिरहन्छु, न्याय पाउँछु पाउँदिन भन्ने कुराको परवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढकाउनेछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच भएका व्यक्तिहरूले सम्पर्क गर्नुहोला भनेर उनले लेखेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। गृहमन्त्री रमेश लेखकले पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको कारागार स्थानान्तरणको विषय अगाडि बढेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार आयोगको बैठकमा गृहमन्त्री रमेश लेखकले कारागार स्थानान्तरण सरकारले गर्ने बताउँदै सुरक्षा लगायत सबै विषय सुनिश्चित गरेर निर्णय गर्नुपर्नेमा जोड दिएका छन्। अड्डासारका लागि अदालतबाट आदेश होइन, सहमति अनुमति लिनुपर्ने हुन्छ। जुन अदालतमा मुद्दा चलिरहेको हुन्छ त्यो अदालतले अनुमति दिनुपर्नेमा अदालतको अनुमति प्राप्त छ, उहाँको निवेदन पनि छ। सरकारले कुन कारागारमा सार्ने सुरक्षाका लागि सबै विषय हेरेर निर्णय गर्नुपर्छ। यसलाई मैले गम्भीरतापूर्वक लिएको छु, म सकारात्मक छु। त्यस्तै कैलाली कारागार छानबिन समितिले प्रतिवेदन सार्वजनिक भएपछि कानुन अनुसार दोषीमाथि कारवाही गरिने बताउँदै कारागारमा हतियार प्रवेशको विषय गलत भएको स्पष्ट पारेका छन्। पछिल्लो समयमा गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको अड्डासार रोकिदिएको भन्दै उनको चौतर्फी आलोचना भइराखेको छ। रवि लामिछानेमाथि प्रतिशोध साधेर गृहमन्त्री रमेश लेखकले नै आर्जु राणालाई को निर्देशनमा रवि लामिछानेलाई भैरवाको गर्मीमै सडाउने गरी तयारी गरेको बताइएको छ।